दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोस्। 2082 साल लागेदेखि सरकारमा मचियो उथलपुथल, सरकार ढल्ने पक्का पक्की, यसबारेमा विशेष जानकारी आजको समाचारमा। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई पनि आयो सुखद खबर, यसबारेमा पनि विशेष जानकारी। सर्वोच्च अदालतले कस्तो दिँदैछ आदेश, यसबारेमा पनि जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई 2082 नखाप्ने संकेत, कुलमान घिसिङले पार्टी खोलेर आउने चर्चा पनि आजको समाचारमा समेट्नेछौँ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले नेपाली राजनीतिमा नयाँ तरङ्ग, देला त नेपाली सेनाले साथ आम जनताको चासोको विषय बारेमा पनि जानकारी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। झन्डै 2 सातादेखि सडक सङ्घर्ष गरिरहेका शिक्षक तथा विद्यालय कर्मचारीले आन्दोलनलाई थप सशक्त बनाउने योजना बनाइरहेको बुझिएको छ। नेपाल शिक्षक महासंघको आयोजनामा भइरहेको आन्दोलनमा रहेका शिक्षकहरूले नयाँ वर्षलाई पनि सडकबाटै स्वागत गर्ने तयारी गरेका छन्। शिक्षा ऐन तत्काल ल्याउन सरकारलाई दबाब दिइरहेका नेपाली शिक्षकले तिनै तहका सरकार र सम्बद्ध पक्षले आयोजना गर्ने बैठकमा सहभागी नहुने निर्णय समेत गरेका छन्। नेपाल शिक्षक महासंघको 77 जिल्ला 7 प्रदेश र केन्द्रीय आन्दोलन परिचालन समितिको सोमबार बसेको पूर्ण बैठक त्यस्तो निर्णय लिएको आन्दोलनको नेतृत्व गरिरहेका नेपाल शिक्षक संघ कोशी प्रदेश अध्यक्ष तेजप्रसाद चौलागाई तेजुले जानकारी दिएका हुन्। मध्य बानेश्वर स्थित रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयमा सम्पन्न बैठकमा आन्दोलनको समीक्षा गर्नुको साथै जिल्ला प्रदेश अध्यक्षहरू र संयोजकसँग सुझाव समेत लिएको छ। सुझावका आधारमा आन्दोलनको 10 बुँदे खाका सार्वजनिक गरेको छ। 10 बुँदे निर्णयमा भनिएको छ, अबको आन्दोलनमा पालिकादेखि लिएर केन्द्रसम्मका महासंघ र आबद्ध सम्बन्ध सबै घटकका कार्य समितिका पदाधिकारी र समितिका सबै र प्रत्येक विद्यालयका प्रधानाध्यापक अनिवार्य भोलि वैशाख 2 गतेदेखि काठमाडौँ उपस्थित हुनुपर्ने भएको छ। प्रत्येक वर्ष प्रत्येक विद्यालयका कुल शिक्षक कर्मचारी मध्ये कम्तीमा विशेष परिस्थितिमा बाहेक हाललाई कम्तीमा 60% अनिवार्य काठमाडौँमा उपस्थित हुने निर्णय समेत भएको छ। त्यस्तै बैठकले महासंघको माग पूरा भएको खण्डमा त्यसको हिस्सेदार सम्पूर्ण शिक्षक कर्मचारी हुने भएकाले आम शैक्षिक हडताल भनेर आर्थिक, नैतिक र भौतिक रूपमा सहभागी नभई घरमा बसेर रमिता हेर्ने शिक्षक कर्मचारीहरूका सन्दर्भमा वैशाख 2 गतेदेखि आन्दोलनमा हाजिर अभिलेखलाई चुस्त दुरुस्त राख्ने समेत निर्णय गरेको छ। त्यसैगरी बैठकले महासंघ र आबद्ध र सम्बद्ध घटकका पालिकादेखि केन्द्रसम्मका समितिमा रहेका सदस्य तथा पदाधिकारीहरूको सन्दर्भमा वैशाख 2 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी नभई त्यस्तो पदबाट तुरन्त हटाई आन्दोलनमा सहभागी शिक्षकहरूबाट अन्य व्यक्ति मनोनयन गरिनुपर्ने, प्रत्येक शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गरी एसई उत्तर पुस्तिका परीक्षण केन्द्र र कक्षा 12 को परीक्षा केन्द्रको पूर्ण विवरण माग गरी हाललाई उत्तर पुस्तिका परीक्षण र कक्षा 12 को परीक्षा सञ्चालनमा कुनै पनि शिक्षक तथा प्रधानाध्यापक सहभागी नहुने निर्णय समेत गरेको छ। बैठकले वैशाख 2 गते भोलिदेखि आन्दोलनमा सहभागी हुने शिक्षक कर्मचारीले आन्दोलनमा जाँदा महासंघको चिनारी बाहेक आफू सम्बद्ध घटकको पहिचान खुल्ने टोपी, ज्याकेट तथा भेस्ट लगायतका पोसाक लगाउन नपाउने निर्णय गरेको छ। आन्दोलनमा घुसपैठ हुन सक्ने र गलत व्यक्ति प्रवेश गरी आन्दोलनलाई भड्किलो बनाउन सक्ने सम्भावनालाई ध्यान केन्द्रित गरी महासंघले सबै सहभागीले विद्यालय पोसाक र परिचय पत्र अनिवार्य लगाउनु पर्ने निर्णय समेत गरेको छ। सडक आन्दोलनको क्रममा अगाडि आउने फोटो खिच्ने र आफूलाई भाइरल बनाउन खोज्ने गतिविधिलाई दुर्साहन गर्न महासंघले तोकेको स्थानमा मात्र प्रदेशको संयोजकत्वमा जिल्लाहरू क्रमशः आफ्नो ब्यानरसहित सहभागी हुने र प्रत्येक प्रदेशको समूहमा रहेका जिल्लाहरूले आफ्नो क्षेत्रभित्र बगैँचा पेटीमा बस्ने शिक्षकहरूलाई बीच सडकमा ल्याउन स्वयंसेवक परिचालन गर्ने समेत निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपालमा राजतन्त्रको च्याप्टर क्लोज भइसकेको बताएका छन्। प्रेस चौतारी नेपाल काभ्रेले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, राजतन्त्रको च्याप्टर आजभन्दा 18 वर्ष अघि नै क्लोज भइसक्यो। अब इतिहासको पाङ्ग्रा पछाडि फर्किनेवाला छैन। नेपाल लोकतन्त्रको राजकार मार्गमा।
यसका कमजोरी र बलसरी गुणहरूलाई थप व्यवस्थित, परिमार्जित र दृढ भएर नेपाली समाजलाई अगाडि बढाउनको लागि दृढतापूर्वक उभिने उनले बताएका छन्। बास्कोटाले भने लोकतन्त्रमा आफ्नो विचारहरू राख्न पाउँछन्। पूर्व राजाले पनि एउटा नागरिकको रूपमा कुनै एउटा विचार राखेका छन् भने त्यसप्रति हाम्रो कुनै आपत्ति छैन, तर त्यो विचार समाजलाई विषाक्त बनाउने, जनताको अधिकारहरू खोज्ने र इतिहासको गतिलाई उल्टो दिशातर्फ फर्काउन खोज्ने दुष्प्रयास हो भने त्यसले जनताले कहिले माफी दिनेवाला छैनन्, होस पुर्याए हुन्छ। दर्शक महानुभावहरू, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेल यात्रामा भिआइपीको लर्को, धेरै भिआइपीहरू अझै बाहिर फरार सूचीमा। आजबाट 2082 सुरु भयो। आज 2082 सुरु भइरहँदा 2081मा कसले जेलको यात्रा तय गरे त्यसबारेमा हामी छोटकरीमा जानकारी दिनेछौँ। विभिन्न घटना र प्रकरणमा जोडिएका उनीहरू कोही कारागार चलान भइसके भने कोही भने अझै फरार सूचीमा छन्, कोही कोही भने प्रहरी अनुसन्धानका लागि हिरासतमा रहेका छन्। 2081 सालमा कुन कुन भिआइपी कसरी जेल पुगे भन्ने विषयमा छोटकरीमा चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने वर्षभरि चर्चामा रहे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएका उनी अहिले कहिले पोखरा, कहिले रूपन्देही त कहिले चितवनको प्रहरी र अदालतमा पुगिरहे। अन्तत उच्च अदालत तुलसीपुरको बुटोल इजलासले लामिछानेलाई चैत्र 22मा जिल्ला अदालत रूपन्देहीको निर्णय उल्टाएर थुनामा पठाउने आदेश दियो। रूपन्देहीको सुप्रिम सहकारीबाट रवि लामिछाने सहित 42 जनाले 55 करोड रुपियाँ अपचलन गरेको भन्दै मुद्दा दायर भएको थियो। गत माघ 13 गते जिल्ला अदालतले लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। लामिछाने विरुद्ध कास्की, काठमाडौँ, चितवन र पर्सामा पनि सहकारीको रकम सङ्गठित तवरले गरेको आरोप मुद्दा लागिरहेको छ। त्यसैगरी अर्का भिआइपी हुन् दीपक मनाङ्गे। गत कार्तिकमा सर्वोच्च अदालतले गण्डकी प्रदेशका सांसद एवं पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहरायो। सर्वोच्चका न्यायाधीशद्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गनाको संयुक्त इजलासले दीपक मनाङ्गेलाई दोषी ठहर गरेको हो। उनी मनाङ खबाट दोस्रो पटक स्वतन्त्र उम्मेदवारी दिएर निर्विरोध रूपमा निर्वाचित भएका सांसद थिए। 2060 सालमा उनलाई अर्का गुण्डा नाइके मिलन गुरुङ चक्रेको हात छिनालेको अभियोगमा दोषी ठहर गरिएको थियो। दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरिएको हो। 2069 सालमा उच्च अदालत पाटनले उनलाई 5 वर्ष जेल सजाय सुनाएको थियो, तर उनी उच्च अदालतको फैसला विरुद्ध सर्वोच्च अदालत पुगेका थिए। फैसला अनुसार अब दीपक मनाङ्गेले अझै 3 वर्ष कारागारमा बस्नुपर्ने भएको छ। यसअघि नै ज्यान मार्ने उद्योगको अभियोगमा उनी 2 वर्ष कारागार बसिसकेका छन्। अर्का भिआइपी हुन् छविलाल जोशी। माघमा बुटोलको सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा गोर्खा मिडिया नेटवर्कका तत्कालीन उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी पूर्वपक्षका लागि जेल चलान भए। जिल्ला अदालत रूपन्देहीले थुनछेक बहसपछि जोशीलाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको थियो। उच्चले पनि जिल्लाकै आदेश सदर गर्दै उनलाई कारागार पठायो। जोशीसँग त्यसअघि सूर्यदर्शन सहकारीको रकम अपचलन मुद्दामा कास्की जिल्ला अदालतले 88 लाख र काठमाडौँ स्वर्णलक्ष्मी सहकारी ठगी रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतले 50 लाख रुपियाँ धरोटी माग्ने आदेश गरेको थियो। त्यसैगरी अर्का भिआइपी हुन् लीला बल्लभ अधिकारी। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारी पक्राउ परेका थिए। अधिकारीमाथि पदको दुरुपयोग गर्दै गैर कानुनी तरिकाले मानिसहरू जापान पुर्याउन खोजेको आरोप लागेको थियो। तर जापानको अध्यागमनले अधिकारी सहित उनीसँगै गएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङकै जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटालाई डिपोर्ट गरेपछि यो प्रकरण सार्वजनिक भएको थियो। जापान काण्डमा मुछिएपछि अधिकारीलाई नेकपा एमाले मन्त्रीबाट राजीनामा गराउनुका साथै पार्टीका सबै जिम्मेवारीबाट निलम्बन गरेको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय गरेसँगै उनी रिहा भएका थिए। त्यसैगरी अर्का भिआइपी हुन् देवकुमार नेपाली। असोजमा 16 महिनापछि पक्राउ परेका ढोरपाटन नगरपालिकाका प्रमुख तथा इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपाली पूर्वपक्षका लागि कारागार चलान भएका छन्। सहकारीको बचत रकम अपचलन गरेको अभियोगमा उन भएको अभियोगमा थुनछेक बहसपछि जिल्ला अदालत बागलुङले नेपालीलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। 16 महिनादेखि फरार नेपालीलाई केन्द्रीय अनुसन्धान ब्युरोले भारतबाट पक्राउ गरी गलत्याएर जिल्ला अदालत बागलुङमा पेश गरेको थियो। सहकारी ठगीमा अध्यक्ष नेपाली सहित सञ्चालक विरुद्ध कास्कीमा 524 र बागलुङका 1443 बचतकर्ताले गत वर्ष जेठमै उजुरी दिएका थिए। सहकारीका बचतकर्ताको 2 अर्ब रुपियाँ बचत रकम हिनामिना गरी 5 जेठ 2080मा उनी बुर्तिबाङ बजारबाट सपरिवारसहित फरार भएका थिए। त्यसैगरी अर्का भिआइपी हुन् अञ्जना कोइराला। प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती सहकारी ठगी प्रकरणमा जोडिन्। अञ्जना कोइराला फरार थिइन्, तर एकाएक अदालतमा हाजिर भइन्। मोरङ धनपाल थान 4मा रहेको उमा गौरी कृषि सहकारीको रकम अपचलनका नाममा जोडिएकी अञ्जना कोइरालाले पुस 2मा पक्राउ पुर्जी जारी गरेपछि फरार थिइन्। अदालतको आदेशअनुसार 10 लाख धरोटी बुझाएर उनी पनि रिहा हुन्। त्यसै।